ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। आजको सत्सङ्गको टपिक छ पातञ्जल योग सूत्र समाधीपाद सूत्र 13, तत्र स्थितौ यत्न अभ्यास। नमस्कार। तत्र स्थितौ यत्न अभ्यास योग सूत्रको एक संक्षिप्त तर गहिरो सूत्र हो, जसको अर्थ हुन्छ त्यस अवस्था, त्यस एक स्थितिमा स्थिर रहन निरन्तर प्रयास र अभ्यास गर्नु। यहाँ तत्र भनेको त्यो विशिष्ट अवस्था अर्थात् मनको एकाग्रता वा एक स्थितिलाई जनाउँछ, जहाँ मन पूर्ण रूपमा एक बिन्दुमा केन्द्रित हुन्छ। स्थितौ भनेको स्थिर रहनु, यत्न भनेको दृढ प्रयास, अभ्यास भनेको नियमित अभ्यास, अभ्यासको निरन्तरता। यसले योगमा सफलता पाउनका लागि निरन्तर र समर्पित अभ्यास अपरिहार्य रहेको कुरा जोड दिन्छ। केवल एकपटक प्रयास गरेर होइन, बारम्बार अभ्यास गर्दै मनलाई स्थिर राख्न सकिनु पर्छ भन्ने सन्देश दिन्छ यसले। यस सूत्रले योग साधनाको मार्गमा एकाग्रता र धैर्यताको महत्त्वलाई उजागर गर्छ। जब साधक मनलाई कुनै एक बिन्दुमा स्थिर राख्न सफल हुन्छ, तब मात्र मानसिक चञ्चलता कम भएर सच्चा योग स्थितिमा पुग्न सकिन्छ। तर यो अवस्था सहज रूपमा आउँदैन। यसका लागि निरन्तर यत्न र अभ्यास आवश्यक हुन्छ। यसले जीवनमा पनि समान अर्थ राख्दछ। कुनै पनि लक्ष्य प्राप्त गर्न दृढता र निरन्तर अभ्यास अपरिहार्य हुन्छ। योग सूत्रको यस सूत्रले हाम्रा मानसिक तथा शारीरिक अभ्यासमा स्थिरता र निरन्तरता ल्याउन प्रेरित गर्दछ, जसले अन्ततः मोक्ष वा समाधिको मार्ग खोल्छ। शब्दार्थ। यस सूत्रले सिकाउँछ कि जब मनले कुनै विशिष्ट योग स्थिति वा एकाग्रता हासिल गर्छ, त्यस तत्र अर्थात् त्यसको स्थिति स्थिर अवस्थालाई कायम राख्न निरन्तर यत्न अर्थात् प्रयास र अभ्यास गर्न आवश्यक छ। एकपटक स्थिर भए पनि त्यो स्थिरता स्वाभाविक रूपमा टिकिरहन सक्छ। यसकारण निरन्तर अभ्यास र सतर्क प्रयासले मात्र मनको चञ्चलतालाई नियन्त्रणमा राखेर स्थिरता कायम रहन्छ। यो सूत्र एक साधनामा धैर्य, नियमितता र दृढताका महत्त्वलाई विशेष गरी उजागर गर्छ। केवल थोरै प्रयासले एक स्थितिमा पुग्न सकिन्न। यो सफलताको लागि सतत अभ्यास र यत्न अनिवार्य छ। यस्ता अभ्यासहरूले मनलाई विचलित हुनबाट रोक्छ र अन्ततः समाधि जस्तो उच्चतम योग अवस्था हासिल गर्न मद्दत गर्छ। अर्थ र भावार्थ। अर्थ, योगमा मनलाई स्थिर राख्न र एकाग्र बनाइराख्न निरन्तर र नियमित प्रयासलाई अभ्यास भनिन्छ। ध्यानको गहिराईमा प्रवेश गर्न र मनको चञ्चलता कम गर्न निरन्तर अभ्यास र प्रयास अत्यावश्यक हुन्छ। सारांशमा भन्नुपर्दा योगको मुख्य उद्देश्य मनलाई स्थिर, निर्मल र एकाग्र बनाउनु हो। यस्तो अवस्था प्राप्त गर्न निरन्तर प्रयास र नियमित अभ्यास अनिवार्य हुन्छ। यस बिना मन स्थिर रहन सक्दैन र योगको उन्नति सम्भव हुँदैन। आध्यात्मिक विश्लेषण गर्दा योगमा मनको स्थिरता स्वतः प्राप्त हुँदैन। यो निरन्तर अभ्यास र दृढ यत्नबाट मात्रै प्राप्त हुन्छ। मन स्वभावले चञ्चल हुन्छ र त्यसलाई नियन्त्रणमा राख्न शान्त र एकाग्र बनाउन निरन्तरता अपरिहार्य हुन्छ। अभ्यासले मनलाई क्रमशः स्थिर, स्पष्ट र केन्द्रित बनाउँछ, जसले ध्यानको गहिराईमा प्रवेश गर्न मद्दत गर्दछ। आध्यात्मिक दृष्टिले हेर्दा मनको स्थिरता कुनै सहज उपलब्धि होइन। यो अभ्यासको फल हो। ध्यान र योग अभ्यासको माध्यमबाट मात्र यो स्थिरता साकार हुन्छ र अन्ततः आत्मा चेतनाको अनुभव गहिरो हुन्छ। भगवद् गीताको सन्दर्भमा भन्नुपर्दा अध्याय 2 को श्लोक 48 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, योगस्थः कुरु कर्माणि सङ्गम त्यक्ता धनञ्जय। अर्थात् हे धनञ्जय, योग स्थित भएर कर्म गर अनि सङ्ग आसक्ति त्याग, यसले मनलाई स्थिर राख्छ। यो श्लोकले स्पष्ट पार्छ कि योग स्थितिमा अर्थात् मन एकाग्र भएर स्थित भएर कर्म गर्दा मन चञ्चल हुँदैन। कर्म जारी रहन्छ तर मन अस्थिरता, द्वैत वा आसक्तिबाट मुक्त हुन्छ। त्यसैले गीता पनि योगको अभ्यास र मनको स्थिरता कायम राख्न निरन्तर अभ्यास र ध्यानको महत्त्वलाई जोड दिन्छ। अन्तमा भगवद् गीता अनुसार मनलाई स्थिर राखेर कर्म गर्न योग स्थितिमा रहनुपर्छ। यसलाई कायम राख्न निरन्तर अभ्यास र यत्न आवश्यक हुन्छ, जसले अन्ततः मानसिक शान्ति र आध्यात्मिक उन्नति दिन्छ।
प्रेरणादायी सन्देश हामीलाई जीवनका सबै क्षेत्रमा सफलता पाउन निरन्तरता र धैर्यताको महत्त्व बुझाउँछ। मन स्थिर राख्नको लागि केवल एकपटक मात्र प्रयास गर्नु पर्याप्त हुँदैन, बरु निरन्तर अभ्यास र पुनः प्रयास गरिरहनुपर्छ। जब हामी नियमित रूपमा मनलाई एकाग्र र शान्त बनाउन ध्यान दिन्छौँ, तब हाम्रो चञ्चलता कम भएर मानसिक शान्ति बढ्छ। यसले हाम्रो सोच र कर्ममा स्पष्टता ल्याउँछ र जीवनलाई सही दिशामा अगाडि बढाउन सहयोग गर्छ। धैर्यता र प्रतिबद्धता नै सफलता हासिल गर्ने मूल मन्त्र हुन्। जीवनका चुनौती र बाधाहरूलाई सामना गर्दा निरन्तर प्रयास गर्न छोड्नु हुँदैन। मनलाई स्थिर राख्न र आफ्नो लक्ष्यतर्फ दृढतापूर्वक अघि बढ्न निरन्तर अभ्यास अनिवार्य छ। यसरी मात्र हामी आफैमा विश्वास राखेर जीवनका सबै समस्यालाई जित्न सक्दछौँ र मनको वास्तविक शान्ति तथा सफलता प्राप्त गर्न सक्छौँ। अन्तमा तत्र स्थितौ यत्न अभ्यास सूत्रले मनलाई स्थिर राख्न निरन्तर अभ्यास र प्रयासको महत्त्वलाई प्रष्ट रूपमा देखाउँछ। योगको गहिराईमा प्रवेश गर्न र स्थायी योग स्थिति प्राप्त गर्न निरन्तर अभ्यास आवश्यक हुन्छ। यस निरन्तरताले नै योग साधनाको आधार तयार पार्दछ र अन्ततः मनलाई शान्त र एकाग्र बनाउँछ। अन्तमा मनलाई स्थिर राख्न निरन्तर अभ्यास र यत्न अनिवार्य छ। यसलाई गहिरो अर्थ र मानसहित बुझेर आफ्नो जीवनमा अभ्यास गर्नुपर्छ। यसले मात्र हामी योगको वास्तविक फाइदा लिन सक्छौँ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।